यो 64 स्थापना दिवसको अवसरमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध।
हस्, धन्यवाद पत्रकार महासङ्घ सुर्खेतका सचिवज्यू। नेपाल पत्रकार महासङ्घ सुर्खेत को 64औं वार्षिक उत्सवका अवसरमा हामीले आज जुन प्रभातफेरीको आयोजना गऱ्यौँ, यो अवसरमा हामी खास गरी यो पत्रकारिताको इतिहासमा जुन नेपालमा पत्रकार महासङ्घको स्थापना भएको, संस्थागत रूपमा विकास भएको अहिले आज 64औं वर्ष पुगेको छ। तसर्थ हामीले यो बिचमा धेरै अवरोह आरोहहरू पनि पार गर्दै पत्रकारिताको प्रेस स्वतन्त्रतालाई स्थापित गर्नका लागि र संवैधानिक रूपमै प्रेस स्वतन्त्रता मौलिक हकको रूपमा स्थापित गर्नका लागि पत्रकार महासङ्घले विगतदेखि नै खेलेको नेतृत्वदायी भूमिका अनुकरणीय छ। र यस्तै गरी अहिले प्रदेशमा पनि प्रसारण ऐन सहितका विभिन्न ऐनहरू, कानुनहरू स्थानीय तहमा पनि बन्दै गरेको अवस्था छ। तसर्थ नेपाल पत्रकार महासङ्घले यो प्रादेशिक स्तरमा बन्ने ऐन कानुनलाई आफ्नो अनुकूलमा पत्रकारहरूको हकहितका निम्ति जुन तरिकाले बन्नुपर्छ भन्ने गरी संस्थागत रूपमा लबिङ गर्दै आइरहेको छ। त्यसै गरी तसर्थ जुन कर्णाली प्रदेशमा प्रदेश सरकारले।
यसमा सबै पत्रकार साथीहरू यहाँ उपस्थित हुनुभयो र एउटा पत्रकार महासङ्घ सुर्खेतले विगतदेखि नै यस्ता कार्यक्रमहरू गर्दै आएको छ र आज पनि गरिरहेको छ। यो अवसरमा जिल्ला शाखा सुर्खेत त्यसै गरी कर्णाली प्रदेशलाई धन्यवाद दिँदै र आज प्रेस युनियनको तर्फबाट केही आफ्नो कुरा राख्न दिनुभएकोमा उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र नेपाल पत्रकार महासङ्घले विगतदेखि मनाउँदै आएको यो दिवस एउटा दिवसका रूपमा मात्रै नमनाओस् र आगामी दिनमा यो पत्रकार महासङ्घले जति भूमिका खेल्नु पर्ने थियो त्यो खेलिरहेको देखिएको छैन। सुर्खेत शाखा होस् या कर्णाली प्रदेशको राजधानी भइसकेपछि यहाँको प्रदेश जुन पत्रकार महासङ्घ छ त्यसले पनि कस्तो खालको भूमिका खेलेको देखेको छैन। मिडिया हाउसमा के कसरी सञ्चालन भइरहेको छ, पत्रकारको पारिश्रमिकको कुरा होला या अन्य कुराहरू, यी विभिन्न कुराहरूलाई पनि एकदम राख्न देखिएको छैन। त्यसको लागि चाहिँ नेपाल पत्रकार महासङ्घले सोच्न जरुरी छ। अब प्रदेशको राजधानी भइसकेको छ, यो ठाउँमा पनि एउटा पत्रकारहरूको यहाँनिर जीविका उपार्जनकादेखि कुरा लिएर अन्य कुराहरूमा पनि धेरै समस्याहरू देखिएको छ।
महासङ्घप्रति एकदमै प्रतिबद्ध आबद्ध भएर लाग्न अग्रसर होस् र लाग्न अग्रसर गर्न म चाहन्छु। र जहाँसम्म नेपाल पत्रकार महासङ्घको आफ्नो छवि गरिमा छ, त्यो छवि र गरिमालाई हामी आफै इमान्दार, हामी आफै जिम्मेवार भयौँ भने र हामी आफै यस संस्थाप्रति सङ्गठित भयौँ भने र यस संस्थाको प्रगतिप्रति हामी जति झुक्छौँ, जति चाहिँ प्रतिबद्ध हुन्छौँ, त्यति नै हाम्रो महासङ्घको इज्जत बढ्ने कुरोमा निश्चित हो।
निर्माण गरिदिएको पत्रकारिताको धरातलमा रहेर आज हामी पत्रकारिता गरिराखेका छौँ र नेपालका हरेक सबै प्रकारका परिवर्तनका आन्दोलनहरूमा, परिवर्तनका सेक्टरहरूमा पत्रकारहरू र सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण छ। सबै प्रकारका राजनैतिक क्रान्ति र आन्दोलनहरूको एउटा प्रकारको समापन सकिएको छ र अब हामी आर्थिक समृद्धि सहितको पत्रकारिता गर्न जरुरी छ। त्यो कुरामा पनि मलाई लाग्छ हामी पत्रकारहरूले सुर्खेत शाखाको वैशाखको 14 गते स्थापना दिवस विभिन्न कार्यक्रम गरी हप्ता दिन, 5 दिन, 3 दिनको कार्यक्रम गरेर मनाउने तयारी गरिरहेका छौँ। त्यो पनि म तपाईँहरूलाई अग्रिम रूपमा सूचना दिन चाहन्छु र त्यो कार्यक्रम भव्य रूपमा तपाईँहरूको सबैको सक्रियता, संलग्नता, अपनत्व फिल सहितको कार्यक्रममा हुनेछ र आज यो कार्यक्रममा आउनुभयो, शुभकामना दिनुहुने प्रदेशका अध्यक्षज्यू, प्रेस सेन्टर, प्रेस सङ्गठन, प्रेस युनियन लगायतका सबै साथीहरूमा म धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि प्रभात फेरी कार्यक्रममा सहभागिता जनाएर आजको स्थापना दिवसलाई उत्सवका रूपमा मनाउन तपाईँहरू यहाँ उपस्थित हुनुभएका सबैलाई म हार्दिक आभार व्यक्त गर्दै।